वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठी बीच 1999 द्वारा रचिएको कविता हो। उनले यस कवितामा राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर अथवा देशभक्तिको भावनाले अभिप्रेरित भई यो कविता रचना गरेका हुन्। हाम्रो पुर्खामा आकाशमा स्वच्छ उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूको यात्रालाई कुनै खोला, पहाड, आँधीले रोक्न सकेका थिएनन्। हाम्रो शूरवीर गोर्खी पुर्खाले तराई, पहाड, हिमाललाई जोडेर नेपाल बनाएका हुन्। उनीहरूकै कारणले आज नेपाल विश्व मानचित्रमा अटल सफल भएको छ। हाम्रो वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काँगडा, कर्णाली र गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ। उनीहरूको पोर्खी पाइला उत्तरसम्म तिब्बतसम्म पुगेका थियो। उनीहरूको पोर्खी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो। उनीहरूको विजय यात्रालाई मित्रताले मात्र रोकेको थियो। छिमेकी मुलुकसँगका व्यापारलाई मजबुत बनाउन हाम्रो पुर्खाले मितरी, साइनो र विभिन्न सन्धिहरू गरेका थिए। हाम्रो पुर्खाको सामर्थ्य कसैले रोक्न सकेनन्। हामी नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वका उत्कृष्ट गोर्खालीका रूपमा आफ्नो पहिचान बनाएका थिए। आज पनि वीर पुर्खाको रगत हाम्रो नसा नसामा बगिरहेको छ। यस कविताको शीर्षक वीर पुर्खा अभ्यस्त सार्थक देखिएको छ, किनभने यस कवितामा हाम्रो वीर पुर्खाले हाम्रो स्वाभिमान, सार्वभौमिकता र अखण्डता रक्षाका लागि पुर्याएको विशेष योगदानको चर्चा गरिरहेको छ। चार श्लोक रहेको यो कवितामा प्रत्येक श्लोक असाध्यै राम्रो छन्। तृतीय पुरुषमा लेखिएको कविताको यात्रा, भाषा ओतप्रोत। यस कविता अत्यन्त उत्कृष्ट रचना हो।